इस्टर महोत्सव 2080 को कार्यक्रममा रेड क्रस सोसाइटीद्वारा तपाईँको संयोजनमा रक्तदान कार्यक्रम पनि सम्पन्न भयो। कति जतिले रक्तदान गरे आज इस्टर महोत्सव आइतबारको दिन चैत्र 18 गते?
हुन्छ, आज चाहिँ हाम्रो टोटल चाहिँ 824 जनाले हाम्रो रक्तदान भएको छ, जसमध्ये ललितपुर र काठमाडौँको रेड क्रस पनि समावेश थियो र ललितपुरले चाहिँ 102 प्याकेट रगत उहाँहरू निकाल्न सक्नुभयो भनेदेखि भक्तपुरले चाहिँ 110 र बाँकी चाहिँ अरू सबै काठमाडौँको नेपाल रेड क्रस सोसाइटीबाट भएर जम्मै तिनटै जिल्लाबाट गर्दाखेरि चाहिँ हाम्रो 824 युनिट रगत चाहिँ नि आज हाम्रो विश्वासी समुदायबाट रक्तदान भएको छ।
बिहान कति बजे सुरु भएको थियो?
हामीले निर्धारित कार्यक्रम अनुसार हामीले 8 बजे भनेको थियौँ। 8 बजेर त्यस्तै 10 मिनट जति हामी चाहिँ ढिलो भयो, किन हिजो पानी परेको कारण अलिकति हामीलाई अप्ठ्यारो पऱ्यो र 8 बजेर 10 मिनटदेखि हामीले त्यो सुरु गरेका थियौँ र 2 बजे ठ्याक्कै हामीले क्लोज गर्दाखेरि 824। गएको सालको तुलनामा यसपालि बढ्नुको कारण चाहिँ गएको सालको हाम्रो अलिकति कमी कमजोरीले यसपालि धेरै पाठ सिकाएको र त्यसमध्ये पनि हाम्रो चर्चहरूका पास्टर अगुवाहरूले पनि यसलाई उत्साह दिनुभएको छ यसपालिको रक्तदान कार्यक्रममा। र अर्को कुरा चाहिँ हामीले जुन रेड क्रस सोसाइटीबाट चाहिँ नि हामीले प्रशंसा पत्र प्लस हामीले दुईवटा सिल, रनिङ सिल पाएका थियौँ र जस कारणले गर्दाखेरि पनि हाम्रो विश्वासी समुदायबाट रगत दिनुको निम्ति उहाँहरू एकदमै एक किसिमको उत्साहित हुनु मैले देखेँ।
यो त मेरो विचारमा नेपालमा सबैभन्दा बढी ठुलो भोल्युममा रक्तदान एकै दिन रक्तदान भएको पहिलो घटना होला, होइन?
भर्खर त्यो सरहरूसँग कुरा गर्दै थिएँ म यो विषयमा। यसपालि चाहिँ एउटा कलेजले चाहिँ 560 कति पुर्याएको थियो अरे भन्थ्यो, तर त्यो चाहिँ हाइएस्ट भनेर भन्दै रहेछ। अनि यसपालि चाहिँ नि हाम्रो यो कार्यक्रमले गर्दाखेरि चाहिँ अब यसपालि चाहिँ अब हाम्रो चाहिँ हाइएस्टमा आयो, उहाँहरू चाहिँ सेकेन्डमा पुग्यो भन्ने उहाँहरूले भन्नुभयो।
भनेपछि यो नै पहिलो नेपालको इतिहासमा अहिलेसम्म रेड क्रसको सोसाइटी, रेड क्रस सोसाइटीको, नेपाल रेड क्रस सोसाइटीको रेकर्डमा पनि पहिलो।
सायद मेरो विचार उहाँहरूको
824 जना पहिलो पटक एक दिन एउटै समूहबाट एकै दिनमा भएको ठुलो ठुलो भोल्युम।
हजुर, यो चाहिँ एक दिन मात्र नभएर थोरै समयमा यतिको सङ्कलन गरिएको चाहिँ हामी सायद एसियाकै पहिलो होला जस्तो लाग्छ उहाँहरूको कुरा सुन्दाखेरि है, एसियाकै।
ए एसियाकै, वा,
तर एकै दिनमा कलेक्सन भन्दा पनि एउटा प्रोग्राममा कलेक्सन गरेको चाहिँ नि 4 दिन 5 दिनको कलेक्सनमा यो पार्टीहरूको कार्यक्रममा चाहिँ एकचोटि 1800सम्म उहाँहरूले सङ्कलन गर्नुभएको छ भन्ने चाहिँ सुनाउनु भयो धेरै वर्ष अगाडि।
तर त्यो 2-3 दिन लगाएर, 2-3 दिन लगाएर।
यो त्यो चाहिँ नि अब के अरे साताभरिको कार्यक्रम होला, एउटा पार्टीको कार्यक्रममा चाहिँ यसरी सङ्कलन भएको थियो, नत्र होइन भने यत्रो धेरै ह्युज एमाउन्टमा रक्त सङ्कलन गरेको चाहिँ तपाईँहरूको नै यो प्रमुख पहिलो हो भन्ने खालको रेड क्रसका सरहरूले यसरी भन्नुभएको थियो।
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।